सम्माननीय सभामुख महोदय, सङ्घीय निजामती सेवा विधेयक 2080 को प्रतिवेदनमा त्रुटि भएको भन्ने सम्बन्धमा गठित संसदीय छानबिन विशेष समिति यस सम्मानित सदनबाट गत असार 23 गतेको प्रतिनिधि सभाको बैठकबाट यो संसदीय छानबिन विशेष समिति गठन भएको बेहोरा सर्वविदितै छ। यस छानबिन समितिमा म समितिको सभापतिको रूपमा र समितिमा सदस्यको रूपमा माननीय ईश्वरी घरती, माननीय गणेश पराजुली, माननीय नारायण प्रसाद आचार्य, माननीय माधव सापकोटा, माननीय रोशन कार्की र माननीय सुशीला थिङ रहेको 7 सदस्यीय संसदीय छानबिन विशेष समिति गठन भएको र यो विशेष छानबिन समितिलाई चारवटा महत्त्वपूर्ण कार्यादेश दिएको कुरा म यस सम्मानित सदनमा आग्रह गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, यो चारवटा कार्यादेश के थियो भन्ने कुरा पनि म सरसरी राख्न चाहन्छु। सभामुख महोदय, सम्मानित सदनकोले दिएको दफा नम्बर 3 मा समितिको कार्यादेश एवं कार्यक्षेत्र समितिको कार्यक्षेत्र देहाय बमोजिम रहनेछ भनेर चारवटा बुँदामा कार्यक्षेत्र तोकिएको थियो। कार्यक्षेत्र 1 कमा के थियो भने सङ्घीय निजामती सेवा विधेयक 2080 को सम्बन्धमा राज्य व्यवस्था तथा सुशासन समितिबाट सभामा पेश भएको प्रतिवेदनमा मूल विधेयकको दफा 82 मा उपदफा 4 थपिएकोमा उपदफा 5 मा रहेको व्यवस्थाले गर्दा कानुनी तादम्यता नदेखिएको हुँदा के कति कारणले यस्तो हुन गएको हो सो सम्बन्धमा छानबिन गर्ने। कानुनी तादम्यता किन मिलेन उपदफा 4 थप्दा भन्ने एउटा विषय छ भने दोस्रो खमा त्यस्तो तादम्यता कायम नहुने गरी प्रतिवेदन तयार हुनुमा को कसको के कस्तो भूमिका रहेको छ सो सम्बन्धमा छानबिन गर्ने। त्यो तादम्यता कायम नहुनमा कस कसको भूमिका छ भन्ने कुरा पनि हामीलाई यो कार्यादेशमा स्पष्ट रूपमा उल्लेख गरिएको थियो। र ग नम्बर बुँदामा के थियो भने समितिबाट तयार भएको प्रतिवेदनमा त्रुटि भएको भन्ने सम्बन्धमा कसैको संलग्नता देखिएमा के कस्तो संलग्नता छ सोको यकिन गरी त्यस्तो पदाधिकारी वा व्यक्तिलाई प्रचलित कानुन बमोजिम कुनै कारवाही गर्नुपर्ने वा नपर्ने भन्ने सम्बन्धमा सुझाव पेश गर्ने भनेर संलग्न को छन् र कारवाही गर्नुपर्छ कि पर्दैन भन्ने सम्मको प्रश्न यो सम्मानित सदनले हामीलाई अधिकार दिएको थियो। र घ नम्बर बुँदामा के छ त भने कानुन निर्माणको क्रममा समितिमा हुने छलफल, निर्णय प्रक्रिया, प्रतिवेदन लेखन लगायतका विषयमा देखिएका कमी कमजोरीहरू पत्ता लगाई भविष्यमा यस्ता प्रकृतिका कमी कमजोरी हुन नदिन के कस्तो सावधानी वा उपायहरू अपनाउनु पर्ने हो सो सम्बन्धमा सुझाव पेश गर्ने भनेर 4 बुँदे कार्यादेश थियो, जसको समयावधि 21 दिन तोकिएको थियो र यो समितिले 21 दिनभित्र प्रतिवेदन छानबिन गरेर प्रतिवेदन अध्ययन गरेर प्रतिवेदन बुझाउनका निमित्त हामीलाई साउन 11 गतेसम्मको समय थियो र हामीले छानबिन समितिले आफ्नो काम डे 1 देखि नै हामीले सुरु गरेका थियौँ। 24 गते 12 बजे सम्माननीय सभामुखज्यूले यही सभा भवनको शङ्कर हलमा हामी माननीय सांसदहरूलाई बोलाएर एउटा निर्देशन र परामर्श दिनुभएको म स्मरण गर्न चाहन्छु। र हामीले समयावधिभित्रै हाम्रो अध्ययन र छानबिन कार्यलाई पुरा गर्नका निमित्त सोही दिन असार 24 गते 4 बजे हामीलाई राज्य व्यवस्था समितिकै कार्य कक्षमा हामीलाई जिम्मेवारी तोकिएको थियो र त्यही ठाउँमा बसेर हामीले पहिलो बैठक प्रारम्भ गऱ्यौँ। र आजसम्म हामी यो आज बिहानसम्म पनि हामीले यसलो अन्तिम प्रतिवेदनलाई अन्तिम टुङ्गोमा पुर्याउनका निमित्त धेरै मेहनतका साथ काम गरेर हामी 37औं बैठक, 37वटा बैठक हामीले सम्पन्न गरेका छौँ। आज 28औं दिन हो सम्माननीय सभामुख महोदय। 28 दिनभित्र हामीले 37वटा बैठक सम्पन्न गरेका छौँ र हामीले सम्बन्धित सरोकारवाला समितिका माननीय सभापति, सचिव, समितिका माननीय सदस्यज्यूहरू, विज्ञ व्यक्तित्वहरू, नेपाल सरकारका माननीय गृहमन्त्री, नेपाल सरकारका माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री, तत्कालीन सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री लगायत विभिन्न राजनीतिक दलका मुख्य सचेतक, प्रमुख सचेतक, संसदमा रहेका सबै राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिहरू, स्वतन्त्र सांसदहरू सबैसँग हामीले अन्तर्क्रिया छलफल हामीले सम्पन्न गरेका छौँ। त्यति मात्रै होइन, नेपाल सरकारका उच्च पदस्थ पदाधिकारीहरू, नेपाल सरकारका मुख्य सचिव, प्रतिनिधि सभाका महासचिव, विभिन्न मन्त्रालयका सचिवहरू लगायत सरोकारवाला विभिन्न व्यक्तिहरूसँग हामीले यो छानबिन र अध्ययनको क्रममा हामीले उहाँहरूसँग प्रत्यक्ष साक्षात्कार गरेर हामीले यो कार्यलाई सम्पन्न गरेका छौँ। म एउटा कुरा सम्माननीय सभामुख महोदय, सङ्घीय निजामती सेवा विधेयक 2080 को सन्दर्भमा संक्षिप्तमा एउटा इतिहास स्मरण गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, हामीले 2072 सालमा संविधान जारी गरिसकेपछि हामीले तीन तहको सरकारको परिकल्पना गरिसकेपछि कर्मचारीहरूको व्यवस्थापन गर्नुपर्ने एउटा हाम्रो जिम्मेवारी थियो। सङ्घीय निजामती सेवा ऐन आवश्यक थियो, तथापि हामीले यो ऐन धेरै पहिला नै बनाइसक्नुपर्ने अवस्था थियो। तर 2074 को निर्वाचन पश्चात 2075 सालमा तत्कालीन सरकारले सङ्घीय संसद सचिवालयमा निजामती ऐन विधेयक दर्ता गराएको अवस्था थियो। तर दुःखका साथ भन्नुपर्छ, 2077 साल चैत्र 23 गते तत्कालीन प्रतिनिधि सभामा उक्त ऐन पेश भएको देखिन्छ भने 2078 असोज 19 गतेको नेपाल सरकार मन्त्री परिषदको निर्णयबाट उक्त ऐन फिर्ता भएको अवस्था छ। त्यति मात्रै होइन सम्माननीय सभामुख महोदय, त्यसपछि 2080 फागुन 21 गते प्रतिनिधि सभामा यो वर्तमान जो विधेयकमा हामी छलफल गरिरहेका छौँ यो ऐन प्रस्तुत भएको 80 साल फागुन 21 गते हो। 80 साल चैत्र 1 गते सभामा यो ऐन पेश भएको छ। 2081 साल जेठ 15 गते विधेयकमा संशोधनहरू प्राप्त भएका छन् र प्रस्तावहरूसहित दफावार छलफलका लागि राज्य व्यवस्था तथा सुशासन समितिमा पठाएको देखिन्छ। समितिले सैद्धान्तिक छलफल सम्पन्न गरिसकेपछि दफावार छलफल गर्ने क्रममा दफा 147वटा दफा छन्। त्यस दफामध्ये 10वटा दफामा दफावार छलफल गरिसकेपछि समितिलाई के लाग्यो भने यो दफावार छलफल समितिबाटै गरेर यो विधेयकलाई पारित गर्नलाई अथवा विधेयकको प्रतिवेदन तयार पार्नलाई यसले समय लिने भयो भनेका कारणले गर्दा समितिले माननीय दिलेन्द्र प्रसाद बडुको संयोजकत्वमा 11 सदस्यीय उपसमिति गठन गरी दफावार छलफलका निमित्त र प्रतिवेदन तयारीका निमित्त उपसमितिलाई जिम्मेवारी दिएको देखिन्छ। र उपसमितिलाई एक महिनाको समय अवधि उपलब्ध थियो। र म विषयवस्तुमा केन्द्रित हुनका लागि म के आग्रह गर्न चाहन्छु भने धेरै विषयहरू थिए, धेरै विषयहरू नमिलेका थिए, धेरै विषयहरूका स्वार्थ समूहहरू थिए, धेरै स्वार्थ समूहहरूका विभिन्न प्रेसरहरू थिए, जसका बावजुद उपसमितिले झन्डै एक महिना 2-3 दिनभित्र नै आफ्नो उपसमितिको प्रतिवेदन तयार पारेर कुलिङ अफ पिरियडका बारेमा 5 जना माननीय सदस्यज्यूहरूले फरक मतसहित सम्मानित समितिमा उपसमितिको प्रतिवेदन प्रस्तुत भएको छ। म त्यहाँभित्र अन्तर्वस्तु के के थिए भनेर म त्यहाँ प्रवेश गर्न चाहन्न। मान्य सदस्यज्यूहरूले यो प्रतिवेदन तुरुन्त मैले यो वाचन गरिसकेपछि तुरुन्त पाउनुहुनेछ। त्यहाँभित्र धेरै कुराहरू छन्। कुलिङ अफ पिरियडका सन्दर्भमा म एउटा स्मरण गराउन चाहन्छु सम्माननीय सभामुख महोदय, सरकारले नेपाल निजामती क्षेत्रका विशिष्ट श्रेणी र प्रथम श्रेणीका उच्च पदस्थ व्यक्तिहरूलाई मात्रै कुलिङ पिरियड लाग्न सक्ने परिकल्पना गरेको देखिन्छ। तर यो अहिले पारित भएको प्रतिनिधि सभाबाट पारित भएको जुन प्रतिवेदन हो, जुन विधेयक हो, त्यो विधेयक आउँदाखेरि विशिष्ट श्रेणी र प्रथम श्रेणी मात्रै होइन, नेपाल सरकारका अन्य जुनसुकै तहका निजामती सेवाका कर्मचारी र अन्य सरकारी सेवाका कर्मचारीलाई समेत यतिसम्म कि विशिष्ट श्रेणीदेखि एउटा कार्यालय सहयोगीसम्म सेवानिवृत्त भएपछि अथवा राजीनामा दिएपछि पनि त्यो कुलिङ अफ पिरियड लाग्न सक्ने गरी यो व्यवस्था भएर आएको देखिन्छ। त्यसकारणले यसका बारेमा हामीले अत्यन्तै गहिरो ढङ्गबाट अध्ययन गरेका छौँ, यसका बारेमा हामीले निष्कर्ष निकालेका छौँ, सत्य तथ्यता हामीले उजागर गरेका छौँ र यसबारेमा हामीले चाहिँ दिनुपर्ने तथ्यगत रिपोर्टहरू पनि दिएका छौँ। त्यसैले गर्दा म यसमा धेरै गहिरो गरी जान चाहन्न। सम्माननीय सभामुख महोदय, हामीले यो प्रतिवेदन तयार पार्ने क्रममा विभिन्न किसिमका विचारहरू, विभिन्न बौद्धिक जगतमा विभिन्न विषयमा, यस विषयमा विभिन्न विचारहरू, लेखहरू, आर्टिकलहरू विभिन्न सञ्चार माध्यममा हामीले पढेर सुनेका पनि छौँ। तर हामीले कुनै पनि कुराको प्रवाह नगरिकन समितिमा भएका माननीय सदस्यज्यूहरू, समितिमा भएका कर्मचारी साथीहरू, हाम्रा विज्ञ सहयोगीहरू सबैले दत्तचित्त भएर हामीले कसैको कुरा नसुनिकन, कसैको कुरामा प्रभावमा नपरिकन हामीले यो प्रतिवेदन लेखन कार्य सम्पन्न गरेर सर्वसम्मत रूपमा पारित गरेर आज यो सम्मानित सदनमा प्रस्तुत गर्न पाउँदा म अत्यन्त हर्षविभोर भएको छु। र यसका सन्दर्भमा मैले संक्षिप्तमा यिनै कुराहरू राखेर म सम्माननीय सभामुख महोदय केही तथ्यगत कुराहरूसहित हाम्रो निचोडमा भएका केही अंशसहित म यहाँहरूलाई वाचन गर्ने अनुमति चाहन्छु। सम्माननीय सभामुख महोदय, माननीय सदस्यज्यूहरू, नेपालको संविधानको धारा 285 मा नेपाल सरकारले देशको प्रशासन सञ्चालन गर्न सङ्घीय निजामती सेवा र आवश्यकता अनुसार अन्य सरकारी सेवाहरूको गठन गर्न सक्ने र त्यस्ता सेवाहरूको गठन, सञ्चालन र सेवाका शर्त सङ्घीय ऐन बमोजिम हुने व्यवस्था रहेको छ। उल्लेखित संवैधानिक व्यवस्थालाई कार्यान्वयन गर्न नेपाल सरकारले 2075 सालमा नै सङ्घीय निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सङ्घीय संसद सचिवालयमा दर्ता गरेकोमा मिति 2077 चैत्र 23 गते तत्कालीन प्रतिनिधि सभामा पेश भएकोमा उक्त विधेयक मिति 2078 असोज 19 गतेको नेपाल सरकार मन्त्री परिषदको निर्णय बमोजिम प्रतिनिधि सभाबाट नेपाल सरकारले फिर्ता लिएको थियो। तदुपरान्त मिति 2080 फागुन 21 गते सङ्घीय निजामती सेवा विधेयक 2080 सङ्घीय संसद प्रतिनिधि सभामा दर्ता भएकोमा प्रतिनिधि सभाको मिति 2080 चैत्र 1 गतेको बैठकमा सभामा पेश भएको देखिन्छ। मिति 2081 जेठ 15 गतेको बैठकले सो विधेयकमाथिका संशोधन प्रस्तावहरूसहित दफावार छलफल गर्न प्रतिनिधि सभा नियमावली 2079 को नियम 110 बमोजिम राज्य व्यवस्था तथा सुशासन समितिमा पठाएकोमा समितिले मिति 2082 जेठ 2 गते विधेयकको अन्तिम मस्यौदा प्रतिवेदन सर्वसम्मतिले पारित गरी प्रतिनिधि सभाको मिति 2082 असार 1 गतेको बैठकमा पेश गरेको र मिति 2082 असार 15 गते समितिको प्रतिवेदन सहितको उक्त विधेयक प्रतिनिधि सभाबाट बहुमतले पारित भएको उक्त विधेयकको दफा 82 को उपदफा 4 मा समितिले 2 वर्ष कुलिङ अफ पिरियडको व्यवस्था राख्ने सहमति भएकोमा सोही व्यवस्था बमोजिम विधेयकको हाल कायम भएको उपदफा 5 सँग उक्त व्यवस्था तारतम्यता नभएको सम्बन्धमा राज्य व्यवस्था तथा सुशासन समितिको मिति 2082 असार 18 गतेको बैठकको निर्णय तथा सभाको बैठक समेत यस विषयको सम्बन्धमा छानबिन गर्न माग भए बमोजिम प्रतिनिधि सभा नियमावली 2079 को नियम 180 बमोजिम 2082 असार 23 गते सङ्घीय निजामती सेवा विधेयक 2080 को प्रतिवेदनमा त्रुटि भएको भन्ने सम्बन्धमा अध्ययन तथा छानबिन गर्न प्रतिनिधि सभाबाट मेरो सभापतित्वमा माननीय ईश्वरी घरती, माननीय गणेश पराजुली, माननीय नारायण प्रसाद आचार्य, माननीय माधव सापकोटा, माननीय रोशन कार्की र माननीय सुशीला थिङ रहनुभएको 7 सदस्य अध्ययन तथा छानबिन विशेष समिति गठन भएको थियो। म एउटा कुरा यसमा थप जोड्न के चाहन्छु भने राज्य व्यवस्था तथा सुशासन समितिले यो सभाबाट पास भएको विधेयकमा कुलिङ अफ पिरियडका सन्दर्भमा जुन तारतम्यता नदेखिएको भन्ने कुरा आइसकेपछि 18 गते राज्य व्यवस्था सुशासन समितिको सर्वसम्मतिको बैठकले सम्माननीय सभामुखज्यूलाई पत्रचार गरेर यो कुलिङ अफ पिरियडमा भएको तारतम्यता नमिलेको सन्दर्भमा मिलाउनका निमित्त राष्ट्रिय सभालाई अनुरोध गर्ने एउटा निर्णय र दोस्रो निर्णय भनेको यस सन्दर्भमा षड्यन्त्र देखिने जस्तो भएको हुनाले यस सन्दर्भमा उच्च स्तरीय छानबिन समिति बनाउनुपर्छ भन्ने माग स्वयं राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवडाको हस्ताक्षर सहितको पत्र चाहिँ सम्माननीय सभामुखकोमा पुगेर मान्य सांसदहरूज्यूहरूले सदस्यहरूले गएर सम्माननीय सभामुखज्यूलाई भनिसकेपछि यो चाहिँ समिति बनेको कुरा पनि म जानकारी गराउन चाहन्छु। समितिले प्राप्त कार्य जिम्मेवारी सम्पादन गर्ने सिलसिलामा मिति 2082 असार 24 गते संसद भवन नयाँ बानेश्वरमा सम्माननीय सभामुखको समुपस्थितिमा छानबिन समितिका माननीय सदस्यहरू सहितको प्रारम्भिक बैठक बसी आवश्यक परामर्शको कार्य भयो। तत्पश्चात सोही दिन दिउँसो 4 बजे समितिको बैठक कक्ष सिंहदरबारमा पहिलो बैठक बसी कार्य प्रारम्भ गरियो। समितिले कार्य सम्पादनलाई व्यवस्थित र प्रभावकारी बनाउन कार्यविधि र कार्यतालिका बनाई कार्य अगाडि बढाएको थियो। तत्पश्चात बैठकहरूमा राज्य व्यवस्था तथा सुशासन समितिका विभिन्न बैठकहरूमा उक्त विधेयकको दफा 82 र उपसमिति एवं समितिको प्रतिवेदनका सम्बन्धमा भएका छलफलको माइन्युट र विद्युतीय अभिलेख, अडियो, भिडियो आदि अध्ययन र सुन्ने तथा हेर्ने कार्य भयो। राज्य व्यवस्था तथा सुशासन समितिका माननीय सभापति सहित समिति तथा उपसमितिका मान्य सदस्यहरू, संसदीय दलका मुख्य सचेतक, प्रमुख सचेतक, सचेतक लगायत स्वतन्त्र सांसद समेतलाई बैठकमा आमन्त्रण गरी तोकिएको कार्यादेशका विषयमा छलफल गरियो। छलफलको क्रममा संसदीय मामिला पत्रकार समाजका पदाधिकारीहरू, विषय विज्ञहरू र सङ्घीय संसदका विभिन्न समितिका सचिवहरूलाई बैठकमा आमन्त्रण गरी आवश्यक राय, सुझाव र परामर्श लिने कार्य समेत भयो। यसैगरी समितिको छानबिनको कार्यमा सहयोगको लागि संविधानविद श्री काशीराज दाहाललाई विषय विज्ञको रूपमा आमन्त्रण गरिएको थियो भने महाधिवक्ताको कार्यालयको विज्ञ सहयोग र नेपाल प्रहरी प्रधान कार्यालयबाट कम्प्युटर तथा सूचना प्रविधि सम्बन्धी आवश्यक कामको लागि सहयोग समेत लिइएको थियो। प्रतिनिधि सभाले यस समितिलाई अध्ययन तथा छानबिन गर्न 4 बुँदे कार्यादेशमा सीमित रही सुझाव सिफारिस गर्ने 21 दिनको कार्यावधि दिएकोमा उक्त निर्धारित कार्यावधिभित्र कार्यादेश बमोजिम कार्य सम्पन्न गरी प्रतिवेदन तयार पार्न समय अपुग हुनेदेखि समितिको 27औं बैठकको निर्णयअनुसार प्रतिनिधि सभाको 2082 साउन 9 को बैठकले 7 दिनको समयावधि थप गर्ने प्रस्ताव स्वीकार गरी जम्मा 28 दिनको समय सीमा प्राप्त भएको थियो। समितिलाई निर्धारित समय, आवश्यक मानव स्रोत, प्रविधि तथा आर्थिक लगायतका स्रोत साधनको सीमितता रहन गए पनि 37वटा बैठक बसी समितिले प्रस्तुत प्रतिवेदन सर्वसम्मतिले तयार पार्न सफल भएको छ। यस प्रतिवेदनमा विभिन्न शीर्षकका 6वटा परिच्छेदहरू र 4वटा अनुसूची समावेश गरिएका छन्। सभामुख महोदय, प्रतिनिधि सभाबाट यस समितिलाई प्राप्त 4 बुँदे कार्यादेश दिएको सम्बन्धमा समितिले देखाएको निष्कर्ष एवं सुझाव प्रस्तुत गरेको छ। क. कानुनी तारतम्यता के कति कारणले नभएको हो भन्ने सम्बन्धमा अध्ययन गर्दा मिहिन रूपमा दफावार छलफल नगरिएको, परिमार्जन गरिएको प्रतिवेदन सभामा पेश गर्नु अघि समितिका माननीय सदस्यहरूले अन्तिममा हेर्ने र छलफल नगरिएको, मस्यौदा प्रतिवेदनसँग मूल विधेयक एकीकरण गरी मिलाउने प्रणाली नभएको र विधेयक मस्यौदामा मिलाउने जिम्मेवारी भएको कार्यमा संलग्न पक्षहरूले आफ्नो दायित्व पुरा नगरेकोले कानुनी तारतम्यता नमिलेको देखियो। ख. विधेयकको दफा 82 को उपदफा 4 र 5 बीच तारतम्यता नभएको विषय गम्भीर त्रुटि भएको देखिएकोले परिभाषित जिम्मेवारीमा रहेकाहरूले जिम्मेवारीपूर्वक भूमिका निर्वाह गरेको भन्ने नदेखिएको। ग. विधेयकको दफा 82 को उपदफा 4 र 5 का बीच कानुनी तारतम्यता सम्बन्धमा गम्भीर त्रुटि भएको देखिँदा यसमा संलग्न पदाधिकारी वा व्यक्तिलाई के कस्तो कारवाही गर्नुपर्छ भन्ने सम्बन्धमा राजनीतिक व्यक्तिलाई राजनीतिक र नैतिक जिम्मेवारी तथा कर्मचारीको पदीय र कानुनी जिम्मेवारी हुने हुँदा सोही बमोजिमको सुझाव एवं निष्कर्ष यस समितिको रहेको छ। घ. आगामी दिनमा यस्ता त्रुटि हुन नदिन निम्नलिखित सुझावहरू उल्लेख गरिएको छ। मूल विधेयक र समितिको प्रतिवेदन एकीकृत रूपमा मिलाएर हेर्ने र अध्ययन गर्ने अभ्यास प्रारम्भ गर्ने। विधेयक ख अर्को नम्बर विधेयकमाथिको दफावार छलफलमा सम्बन्धित मन्त्रालयका निश्चित तहका पदाधिकारीलाई मात्र समितिमा पहुँच दिने, विधेयक प्रस्तुतकर्ता माननीय मन्त्रीलाई नै त्यस सम्बन्धमा बढी जवाफदेही बनाउने व्यवस्था गर्ने। अर्को, विषयवस्तुको प्रकृति अनुसार संवेदनशील छलफलहरूमा गोपनीयता र पारदर्शितालाई सन्तुलनमा राख्न सोही अनुरूप सरकारवाला बाहेक अन्यलाई विचार गरी प्रवेश दिने। समितिका निर्णयहरूमा एकरूपता कायम गर्न र मानवीय त्रुटि कम गर्न मानकीकृत दिग्दर्शन मार्गदर्शन तयार गरी लागू गर्ने। सभापतिले निर्णय प्रक्रियामा सबै सदस्यहरूलाई विधेयकमा के के परिमार्जन गरियो भन्ने विषय प्रष्टसँग वाचन गरी निर्णय पुस्तिकामा लेखी निर्णयमा माननीय सदस्यहरूको हस्ताक्षर गर्ने पद्धतिको विकास गर्ने। समितिको अन्तिम प्रतिवेदन सभामा पठाउनु पूर्व अनिवार्य रूपमा समितिको बैठक राखी छलफल गराउने। जवाफदेही र सहमति सुनिश्चित गर्न अन्तिम प्रतिवेदनमा समितिका सबै सदस्यहरूको हस्ताक्षर अनिवार्य गर्ने। सभाका नियमावलीमा समितिका सचिवको काम, कर्तव्य र अधिकारबारे स्पष्ट उल्लेख गर्नुपर्ने। विधायकी प्रक्रिया, कानुनी ढाँचा र विधायकी नीतिगत प्रभावहरूमा माननीय सदस्यहरूलाई नियमित क्षमता विकास कार्यक्रम सञ्चालन गर्ने। सचिवालयको क्षमता सुदृढीकरण गरी भूमिकालाई प्रभावकारी बनाउने। सङ्घीय संसदका काम कारवाही, विधायन व्यवस्थापन कार्य र सचिवालयमा समयानुकूल सुधार गर्न विद्यमान व्यवस्थाको अध्ययन पुनरावलोकनका लागि विषय विज्ञहरूसहितको उच्चस्तरीय अध्ययन समिति वा कार्यदल गठन गरी त्यसका आधारमा विद्यमान व्यवस्थाहरूमा सुधार गर्ने। सभामुख महोदय, यस प्रतिवेदनको निष्कर्ष र सुझावहरू कार्यान्वयन भएमा विधायन निर्माणको प्रक्रियामा उल्लेख्य सुधार भई संसदको काम कारबाहीमा प्रभावकारिता र कानुनप्रति आम नागरिकको विश्वास बढ्ने र लोकतान्त्रिक व्यवस्थाको संस्थागत सुदृढीकरण हुने समितिको अपेक्षा रहेको छ। अन्तमा यस समितिलाई छानबिनको सिलसिलामा प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने संसदमा रहनुभएका राजनीतिक दलहरू, समितिका माननीय सदस्यहरू, सम्बद्ध पदाधिकारीहरू, सरोकारवालाहरू, आमन्त्रित विज्ञ महानुभावहरू, कर्मचारीहरू, सञ्चारकर्मीहरू लगायत सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। साथै यस समितिको पदाधिकारीका रूपमा ऐतिहासिक महत्त्वको कार्य जिम्मेवारी दिनुभएकोमा सम्माननीय सभामुखज्यूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु।
सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुखज्यूको अनुमतिले प्रतिनिधि सभा नियमावलीको नियम 189 बमोजिम सङ्घीय निजामती सेवा विधेयक 2080 को प्रतिवेदनमा त्रुटि भएको भन्ने सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिको प्रतिवेदन 2082 यस सम्मानित सदन समक्ष पेश गर्दछु। धन्यवाद।